महाराज गुरुदेव र सँगै आउनु पाल्नुभएका उपमन्यु डाक्टर ऋषिज्यू र हामीले धेरै कुरा नभनिकन हाम्रो फर्मल कार्यक्रमभन्दा अगाडि हामीले केही गुरु मुखारबिन्दबाट हामीले अमृत वचनहरू केही योगको विषयमा, ध्यानको विषयमा अलिकति हामीले पूर्ण एउटा परिभाषा हामीले गुरुबाट पाउनेछौँ। यसको लागि हामीले गुरुलाई अनुरोध गरेका छौँ र गुरुलाई पुनः हार्दिक स्वागत छ हाम्रो म्याग्दीमा।
ओमकारः प्रौढमूलक्रमपदसहितश्छन्द्रविस्तीर्णशाखः ऋक्पत्रस्थानपि अथवा मुक्तिनाथ दामोदरबाट बग्दै आएकी काली नदीको र म्याग्दी ऊर्जादेखि पश्चिम हिमालदेखि बग्दै आएकी म्याग्दी नदीको सङ्गम त्रिवेणीमा जुन यहाँ अर्थुने शिवालय शिव ज्योति स्थलमा जुन कार्यक्रम, जुन साधना भइराखेको छ, यो योग साधना। पूर्वापरोतोय विवाह मध्या स्थितपृथिव्या इव मानुषलाई पनि योग भन्छ। योग सर्वार्थ साधनम। योग बिना हाम्रो कुनै पनि कार्य हुँदैन। तर जुन विगतमा भएको विकृतिहरूबाट हामी जुन मूलबाट उब्जेका थियौँ त्यो मूललाई नै हामीले बिर्सेर हाम्रो जुन पद्धतिहरू हो, सनातन पद्धतिहरू हो, त्यो सनातन पद्धतिलाई हामीले भुलेका छौँ। जस्तै कि योग, आकाश, यी पाँचवटा भौतिक तत्त्वको जोड भयो, त्यही अदृश्य र दृश्यले चलायमान भएको यन्त्रलाई चक्रवत परिवर्तन्ते चक्रारूढेन माया, यो मायिक यन्त्रको तात्विक विषयवस्तुलाई बोध गर्नको निमित्त म भन्ने विषयको यो देह म हो अथवा देहलाई परिचालन गर्ने म हो र त्यो के हो भन्ने यी आदि विषयवस्तुको खोजको निमित्त गरिने जुन एउटा यात्रा हो, त्यसको लागि योग साधना। यो योग साधनाको सिद्धिको आठवटा अष्टसिद्धि, आठवटा चाहिँ एउटा पाइला हुन्छन् भनेदेखि योगमा अष्टाङ्ग, खडाङ्ग अथवा अष्टाङ्ग, खड भनेको त्यो योगको एउटा आवरण र अष्ट भनेको त्यसको चाहिँ प्राप्ति र नव भनिसकिसकेपछि नौवटा पूर्णता, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्ने एउटा केन्द्रमा पुग्ने पथको नाम योग। योग सर्वार्थ साधनम, सम्पूर्ण साधनाको लागि यहाँबाट जुन हामीले जनन भयौँ, अज्ञानमय कोषमा जनन भएर म को हुँ, म के हुँ, म कहाँबाट आएँ भन्ने कुरा पनि ध्यान र ध्यान धारणा र समाधि, अब अहिले खडङ्ग योगको पनि प्रयोग र अष्टाङ्ग योगको पनि अझसम्म अवशेष छ भने, तर हामीले ती योगहरूमध्येमा एकाङ्ग योगलाई मात्रै विशेष अहिले प्रधानता दिएको छ, जुन योगले हामीलाई एउटा आसनेन रुजोहन्ती, जुन यो हामीले गरिराखेको योग छ, यसलाई तृतीय सिँढी, तीन योगको तेस्रो सिँढीमा गएर हामीले मूल सिँढीलाई नै प्रयोग नगरिकन तेस्रो श्रेणीमा हामी अहिले जुन आरम्भ गरिराखेका छौँ। वसुधैव कुटुम्बकम भन्ने त्यो ज्योतिद्वारा ममैवांशो जीवलोके जीवभूतो सनातनः, मेरो अंश नै म नै एउटा टोयलेटको।
कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नवीन आत्मोदय केन्द्र नेपाल म्याग्दीका अध्यक्ष सुरेन्द्र राज शर्माज्यूलाई म अनुरोध गर्दछु। र अतिथिज्यूलाई त्यसै गरी म अतिथि आसन ग्रहणलाई गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रमेश कुमार श्रेष्ठजीलाई म मञ्चमा आएर सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आएर सिट आसन ग्रहण गर्नुभएकोमा रमेशलाई म विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी नवीन आत्मोदय केन्द्र नेपाल म्याग्दीका संस्थापक अध्यक्ष योग प्रशिक्षक आदरणीय गुरु नवीन गुरुज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय म्याग्दीका सञ्चालक कार्यालय विधि लीला दिदीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमको विभिन्न ठाउँबाट आउनुभएका आदरणीय व्यक्तित्व डाक्टर उपमन्यु विष्णुजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो हरेक कार्यक्रमलाई सहयोग गर्नुहुने, संरक्षण गर्नुहुने सामाजिक विकास कार्यालय म्याग्दीका प्रमुख रमेश थापाजीलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी शत्रु भञ्जन समूहका प्रमुख तथा प्रतिनिधि ज्यूलाई पनि म युवराज तामाङज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। म्याग्दीले यी कार्यक्रममा विशेष प्रयोग मनाउन गइरहेका छौँ। तसर्थ सम्पूर्ण हाम्रो यो कार्यक्रमको अन्त्यसम्म यहाँ रहिदिनु हुनेछ। हामी आज केही समय
र अझै म आजको यो खुसियाली दिनमा गुरुदेवको केही शब्दहरू भन्न गइरहेको छु। र गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
सामाजिक विकास कार्यालय म्याग्दीका प्रमुख रमेश थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण योग साधकहरू तर्फदेखि र म्याग्दी युवा सङ्घका प्रथम उपाध्यक्ष लीलाराम गौतमज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भएको छ। विशेष गरेर म्याग्दीका विभिन्न सङ्घ संस्थाहरूबाट अथवा म्याग्दी उद्योग वाणिज्य सङ्घको तर्फबाट र यो योगमा के अरे सहभागी हुने सहभागीको तर्फबाट दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ, यसका लागि म व्यक्तिगत रूपमा पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। जीवनमा मानवताका लागि योग, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ जस्ता उक्तिहरू यी आफैमा असाध्यै महत्त्वपूर्ण उक्तिहरू छन्। संसार बदल्नु छ, सुरुवात आफू, आफू छ र पो संसार छ, आफू नै छैन भने तपाईँको के संसार हुन्छ? तसर्थ आफू तपाईँको बदलिनको लागि, संसार बदल्नको लागि आफू पनि बदलिनुपर्छ। आफू बदलिए पछाडि बल्ल संसार बदलिन्छ भन्ने एउटा जुन एउटा अभिप्रायका साथ यो तपाईँको योग शिविरहरू सञ्चालन हुने गरेका छन्, योग कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। यसमा तपाईँको एउटा अलौकिक शक्ति जागरण भएको महसुस पनि मैले गरेँ।
त्यसै गरी हाम्रा अर्का योग प्रशिक्षक दुर्गा शर्माज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। जिल्लाबाट रही यस संस्थाबाट सञ्चालित कार्यक्रमहरूमा रचनात्मक भावनात्मक भूमिका निर्वाह गरी संस्थालाई सहयोग गर्नुहुने सामाजिक विकास कार्यालय म्याग्दीप्रति विशेष आभार व्यक्त गर्दै यसका कार्यालयतर्फबाट थापाज्यूलाई पनि हामी साथै सम्मानपत्र ग्रहण गरिदिनु हुन तर्फबाट श्री मनु गर्बजाज्यूलाई यो आजको सदस्यता पत्र प्रदान गरेको छ। र आजको सदस्यता प्रमाणपत्र ग्रहण गर्नुहुन मनु गर्बजाज्यूलाई आग्रह गर्दछु।
योग भन्ने बित्तिकै हामीलाई लाग्छ योग भन्ने बित्तिकै मिलन, वियोग भन्ने बित्तिकै बिछोड हो भने योग भन्ने बित्तिकै मिलन हो। जसरी भागफलका कुराहरू आउँछन्, योगफलका कुराहरू आउँछन्, गणितका कुराहरू आउँछन्, त्यसमा योग शब्द भन्ने बित्तिकै प्लस हुन्छ र वियोग भन्ने बित्तिकै माइनस हुन्छ, बिछोड हुन्छ। बिछोडमा तनाव हुन्छ, दुःख हुन्छ, निराश हुन्छ, उदास हुन्छ। तर हामी विशेष गरेर योग दिवस मनाउँदैछौँ। योग भनेको मिलन, कोसँग मिलन त अघि पनि धेरै कुराहरू आयो, हाम्रो कोसँग मिलन हुँदैछ?
साथसाथै दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै गर्दा मूलत तीनवटा परिवेशहरूलाई मैले नजिकबाट यहाँ हेरिरहेको छु। मूलत यहाँ अलिकता सम्मान, खादा अनि मालाले सुसज्जित गरिएको छ। दोस्रो परिवेश भनेको अलिकता अगाडि बत्ती बलिरहेको छ, दिव्य रोकी बत्ती बलिरहेको छ र बत्तीको छेउछाउमा फलफुलहरूले सजाइएको छ। र साथसाथै यो कार्यक्रमलाई असाध्यै अर्थपूर्ण बनाउनको निमित्त साङ्गीतिक कार्यक्रमहरू समेत साथसाथमा जोडिएको छ। यो तीनवटा पृष्ठभूमिबाट म यो योग अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना राख्न चाहन्छु।
चाहन्छौँ।
सबै।
साथै अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सबैलाई ढिला भइसकेको छ, बच्चाहरू पठाउन, भात पकाउन बाँकी नै छ, सबै आत्तिनु भएको छ। अब यो कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ।
विषयवस्तुहरूलाई हामी को हौँ र हामी के हौँ र हामी कसरी भयौँ भन्ने कुरा जुन मृगतृष्णित भएर बाहिर जाँदा हाम्रो यो सुन्दर भूमि नेपालको यो विश्वमा उत्तुङ्ग अल्पो सगरमाथाको र विश्वमा उज्जवल हिमालयको छविमा लगभग विगत केही समयदेखि हामी विचलित छौँ। र भन्नुभयो हो, हामीलाई विभिन्न विषयवस्तुहरूले वियोगित बनाइराखेको छ। रोटी, कपडा, मकान, बच्चा, शिक्षा, दीक्षा आदि छ। ती चिजले पनि हामीलाई विचलित बनाएको छ। तर हामीले हाम्रो मौलिकतालाई हामीले विभिन्न कारणवश छुट्यो।
हामीलाई ज्ञानको शक्ति पनि भर्नु भएको छ। सुनौँ सुनौँ भन्ने जस्तो अब फेरि राख्न पाए, सधैँ सुन्न पाएँ भन्ने जस्तो चाहिँ मलाई महसुस भएको छ। हजुरलाई पनि भएको छ भने खबर गर्नु होला। र आदरणीय नवीन गुरुजीलाई विशेष धन्यवाद दिनुपर्छ। अनि समाज विकास बेनीका सामाजिक विकास कार्यालय म्याग्दीका रमेश थापाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यस कार्यक्रमको विशेष कार्यक्रममा सहयोग गरेर भनिसके खबर गर्नुभयो भने, आजै भन्नुभयो भने हामीले भन्न सकिन्छ, अथवा टाइम एक दुई घन्टा दिन सक्छौँ भने कम्तीमा 30-40जना हुनुभयो भने हामीलाई भन्न सजिलो हुन्छ। एक दुईजना मात्रै भनेर हुँदैन। खबर गर्नुभयो भने मैले चाहिँ अनुरोध गर्नेछु।
तपाईँहरूले चाहिँ जिज्ञासा छ भने फेसबुकमा अथवा साथीहरूलाई खबर गर्नुहोला भन्दै आजको यस कार्यक्रममा फुल माला अमृत भोजन खुवाउनु भयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद, किन हामीलाई चाहिँ अमृत भोजन खुवाउनु भयो, तातपानीदेखि ल्याएर फुलमाला ल्याएर हामीलाई सहयोग गर्नुभयो, हामीलाई लगाइदिनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, जय।